साउन्ड र स्क्रिन सेयर भएको छ कि भएको छैन कन्फर्मेसन गरिदिनु होला है। आज नेप्से भन्नुभएको छ, नेप्सेको कुरा लास्टमा गरौँला। अल ओके भन्नुभएको छ। ल, हिजो हामीले पढ्यौँ कप एन्ड ह्यान्डल अनि हेड एन्ड सोल्डर छ है। आज चाहिँ हामीले पढ्छौँ पेन एन्ड प्याटर्न भनेर छ है। यो कन्टिन्युसन प्याटर्न हो। यसले मार्केटलाई अब मार्केट बढेर माथि गइरहेछ भने यस्तो प्याटर्न बन्छ भने ब्रेकआउट गऱ्यो भने यसको हाइट बराबर जान सक्ने चान्सेस हुन्छ भनिन्छ। मार्केट घटेर तल आएर बनेको छ र माथितिर ब्रेकआउट गरिदिन्छ भने चाहिँ ब्रेकआउट गर्छ भने चाहिँ ब्रेकआउट पछि रिटेस्ट हुन्छ, रिटेस्ट पछि मात्रै हामी इन्ट्रीको लागि हेर्छौँ। टार्गेट चाहिँ यसको हाइट बराबर चाहिँ टार्गेट हुन्छ है। कन्टिन्युसन प्याटर्न हो। मार्केट घटेर तल आएतिर बनिरहेछ यस्तो भने तलतिर ब्रेकडाउन गरिदिन्छ भने चाहिँ तल नै जान सक्ने चान्सेस हुन्छ है। यसको इक्जाम्पल नेप्सेमा पनि हेरौँला र मैले पिडिएफबाट भन्दा पनि आफै गरेर देखाउँछु है। पिडिएफबाट मात्रै बुझ्न अलिकति गाह्रो होला। पिडिएफबाट बुझ्न गाह्रो भएको छ कि पिडिएफबाट पढाउँदा पनि हुन्छ? पिडिएफबाट पढाएन अलिक छिटो छिटो जान्छ जानलाई। म्यासेज गर्नु, पिडिएफबाटै बुझ्नुहुन्छ भने पिडिएफबाटै गरौँला, पिडिएफबाट गाह्रो भयो भने चाहिँ यही नै गरौँला। यसरी ठिक छ भन्नुभएको छ। ल, पिडिएफबाट गाह्रो भयो, यसरी नै ठिक छ। ल, मार्केट बढेर माथि गइरहेछ, यस्तो टाइपको प्याटर्न बन्छ है। यसरी नै ठिक छ भन्नुभएको छ। ल, अथवा यस्तो नभएर यस्तो गरौँ, ट्रेन्ड लाइन तानौँ, यस्तो टाइपको प्याटर्न हुन्छ है। मार्केट बढेर माथि गएर बनेको छ र माथितिर नै ब्रेकआउट गरिदिन्छ भने चाहिँ यसको हाइट बराबर चाहिँ माथि जान सक्ने चान्सेस हुन्छ। मार्केट तलबाट बढेर माथि गएको छ, यसरी बढेर माथि गएको छ, तल आएको छ, माथि गएको छ, तल आएको, माथिको चाहिँ रेसिस्टेन्ट लाइन है, यो रेसिस्टेन्ट लाइन हो। अब के गर्छ त फाइनली ब्रेकआउट नगरी सुखै छैन, अब ठाउँै छैन कि माथितिर ब्रेकआउट गर्छ भने ब्रेकआउटमा हाई भोल्युम, रिटेस्टमा लो भोल्युम, त्यसपछि माथि जान्छ भने चाहिँ यसको हाइट बराबर चाहिँ टार्गेट राख्छौँ है हामीले। मिनिमम यहाँदेखि यहाँसम्मको मिनिमम टार्गेट हुन्छ, कहिलेकाहीँ यहाँदेखि यहाँसम्मको पनि टार्गेट लिन्छन्, तर अहिले चाहिँ हामीले यहाँदेखि यहाँसम्मको मात्रै टार्गेट लिन्छौँ है। यो चाहिँ बुलिस पेन एन्ड प्याटर्न भन्छौँ है। नाम पनि लेखेर राख्न सक्नुहुन्छ, नाम चाहिँ यहाँ लेखिरहेको छ, बुलिस पेन एन्ड प्याटर्न हो, कन्टिन्युसन प्याटर्न हो। पिडिएफ पनि पाउनुहुन्छ हजुरहरूले लास्टमा। यसको टार्गेट चाहिँ कति हुन्छ त, यसको हाइट बराबर चाहिँ टार्गेट हुन्छ है। यो चाहिँ बुलिस पेन एन्ड प्याटर्न हो। यसलाई कतातिर ब्रेकआउट गर्छ भनेर चाहिँ त्यो सबैभन्दा इम्पोर्टेन्ट हुने भयो है। सपोर्ट रेसिस्टेन्ट अलिकति कन्फ्युज भए सोध्नु भनेको लास्टमा म अनम्युट गरिदिन्छु अनि सोध्नु होला है त। नोट गरेर राख्नुहोस्, लास्टमा अनम्युट गरिदिन्छु अनि सोध्नु। यसको हाइट बराबर चाहिँ टार्गेट हुन्छ है। यसलाई चाहिँ बुलिस पेन एन्ड प्याटर्न भन्छौँ। जुन साइड ब्रेकआउट गरिदिन्छ, ब्रेकडाउन गरिदिन्छ, त्यही साइड जान सक्ने चान्सेस भयो। अब यो भ्यालिड हुनलाई यो एरियामा इन्ट्रीको लागि हेर्छौँ हामी। यो माथितिर ब्रेकआउट गर्यो, ब्रेकआउटमा हाई भोल्युम, रिटेस्टमा लो भोल्युम, यो एरियामा रिटेस्टमा लो भोल्युम, त्यसपछि इन्ट्रीको लागि यो एरियामा हेर्छौँ हामीले टार्गेट चाहिँ यसको हाइट बराबर चाहिँ टार्गेट हुन्छ है। यसको हाइट बराबर चाहिँ टार्गेट हुन्छ र हाम्रो स्टप लस चाहिँ नजिकैको सपोर्ट, यसको नजिकैको सपोर्ट स्टप लस हुन्छ। यो एरियामा बाई गरेको छ भने योभन्दा तल गयो भने स्टप लस हुन्छ। सो कि त स्टप लस हिट भयो भने निस्किन्छौँ, कि त टार्गेट मिट भइसकेपछि हामीले स्ट्राटेजीहरू सिक्छौँ, त्यो स्ट्राटेजीले सेल दियो भने सेल गर्छौँ, नभए भने होल्डै गरेर बस्छौँ है। हाम्रो सेटअप छ, राम्रो छ, पेन एन्ड प्याटर्न बनाएको छ, ब्रेकआउट गरेको छ, रिटेस्ट गरेको छ भने त्यो एरियामा हामीलाई 2% बढ्यो कि पर्सेन्ट बढ्यो कि 5% बढ्यो कि 10% बढ्यो भनेर निस्किँदैनौँ। जबसम्म हाम्रो टार्गेट पुग्दैन तबसम्म निस्किँदैनौँ। टार्गेटभन्दा माथि गइरहेछ भने स्ट्राटेजीले सेल दियो भने मात्रै निस्किन्छौँ है। सिमेट्रिकलमा अलिकति फरक छ, यसलाई पेन एन्ड प्याटर्न भनौँ। यो ब्रेकआउट कता गर्छ भन्ने हुन्छ है। नामसित त्यति धेरै फरक पर्दैन। यस्तो प्याटर्नहरू बन्दाखेरि ब्रेकआउट कतातिर गर्छ भन्ने सबैभन्दा इम्पोर्टेन्ट हो। नाम त्यति इम्पोर्टेन्ट छैन, नाम जे भन्नुहोस्, तर यसले ब्रेकआउट कता गर्छ त्यो चाहिँ सबैभन्दा इम्पोर्टेन्ट है। माथिबाट घटेर तल आइरहेछ, ठ्याक्कै यसको अपोजिट पनि हुन सक्ने चान्सेस हुन्छ है।
जस्तै कन्टिन्युसन प्याटर्न हो है, यो अप ट्रेन्डमा गइरहेको छ भने अप ट्रेन्डमा अझै जान सक्ने चान्सेस भयो, रिएकुमुलेसन भयो यो एरियामा। डाउन ट्रेन्ड छ भने के हुने भयो त, अझै डाउन तल नै जान सक्ने चान्सेस भयो, यो एरियामा डिस्ट्रिब्युसन भइरहेछ भन्ने हुन्छ। अब माथिबाट घटेर तल आउँदै गर्दाखेरि यस्तो प्याटर्न पनि बन्न सक्छ है। यसरी मार्केट घटेर तल आइरहेछ, यसरी बन्छ भने पनि यो के हो त, कुन साइड ब्रेकआउट गरिदिन्छ त? यो एरियामा धेरै टाइम त यो एरियामा बस्दैन मार्केट, तल नै ब्रेकडाउन गरिदिन्छ भने चाहिँ के भयो त, बेरिस प्याटर्न भयो। कहिले निस्किन्छौँ त, ब्रेकआउट ब्रेकडाउन रिटेस्ट, त्यसपछि यो एरियामा हामी बाई गरेको छौँ भने पनि निस्किन्छौँ र गरेका छैनौँ भने त बाई गर्ने कुरै भएन है। यो एरियामा हामी एक्जिटको लागि हेर्छौँ। यसलाई चाहिँ हामीले के भन्छौँ त, बेरिस प्याटर्न यो भयो। कुन साइड ब्रेकआउट गरिदिन्छ, जुन साइड ब्रेकआउट अथवा ब्रेकडाउन गर्छ त्यो साइडको लागि हामी ट्रेडको लागि हेर्छौँ है। डेमा हेर्ने कि विकमा हेर्ने भन्नुभएको छ। लङ टर्म पोजिसनल ट्रेडको लागि हो भने विकलीमा हेर्ने, ट्रेडरहरूले चाहिँ डेलीमा हेर्ने, इन्ट्रीको लागि चाहिँ सानो टाइम फ्रेममा जाने। इन्ट्रीको लागि हामीले स्ट्राटेजीहरू लगाउँछौँ, त्यो स्ट्राटेजीले बाई दिएको छ भने मात्रै हामी सानो टाइम फ्रेम इन्ट्री गर्छौँ। एनालाइसिस गर्दा चाहिँ डेलीमा गर्ने है त। लङ टर्मलाई हो भने विकलीमा हेर्ने, डेलीमा इन्ट्रीको लागि हेर्ने। सर्ट टर्मलाई हो भने चाहिँ डेलीमा एनालाइसिस गर्ने, इन्ट्रीको लागि चाहिँ 1H अथवा 30 मिनटमा जाने है। बुलिस पेनेन्ट प्याटर्नको इक्जाम्पल हेरौँ, नेप्सेमा छ कि कुनमा छ याद छैन मलाई नि ठ्याक्कै। इक्जाम्पल त यहाँ पनि हेरिसक्नुभयो, यहाँ हेर्दा पनि भयो है इक्जाम्पल। यहाँ के भएछ त, मार्केट बढेर माथि गएको छ, त्यसपछि फेरि के भयो, फेरि तल आयो, फेरि माथि गयो, फेरि तल आयो। अब के गर्यो त, फाइनली ब्रेकआउट नगरी सुकै भएन। ब्रेकआउट गरेपछि यसको हाइट बराबर माथि जान सक्ने चान्सेस हुन्छ, यसको हाइट बराबर माथि पनि गएको छ है। यो एरियामा पनि हेर्न सक्नुहुन्छ, यो एरियामा बढ्यो मार्केट, माथि गयो, फेरि करेक्सन भयो, फेरि माथि गयो। के भयो त, यो एरियामा के हुन्छ त, बायरहरूले माथि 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 किन्दै जान्छन्, सेलरहरूले के गर्छन् त, पहिलाको माथि भन्दा तल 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 सेल गर्दै जान्छन्। अब फाइनली के हुन्छ त, थाहै छैन, कि त माथि ब्रेकआउट कि त तल ब्रेकडाउन। यो एरियामा माथि नै ब्रेकआउट गरिसकेपछि बायरहरू स्ट्रङ रहेछ, अब चाहिँ ब्रेकआउट गराए माथि नै जान सक्ने चान्सेस हुन्छ भनिन्छ। यहाँदेखि यहाँसम्मको मिनिमम टार्गेट राख्छौँ, कि त टार्गेट मिट भयो भने निस्किन्छौँ र त्यो एरियामा स्ट्राटेजी सेल दिइसकेपछि अथवा स्टप लस हिट भयो भने निस्किन्छौँ है। नजिकै जहाँ बाई गरेको छौँ त्योभन्दा तल ह्यामर टाइपको क्यान्डलहरू बनेर हुन्छ भने त्यही क्यान्डलको लो बिलो क्लोज भयो भने स्टप लस गर्ने हिसाबले निस्किन्छौँ। जबसम्म स्टप लस हिट हुँदैन अथवा जबसम्म टार्गेट मिट हुँदैन तबसम्म हामी निस्किँदैनौँ। त्यो एरियामा बढेन, यो अर्को स्टक बढिसक्यो, अर्को स्टकले 20% गेन दिइसक्यो, मेरो स्टक बढ्दै बढेन भन्दैनौँ। प्याटर्न बनाएको छ भने ढिलो चाँडो पालो आउँछ। राम्रो एकुमुलेसन प्याटर्न बनाएको छ, ब्रेकआउट गरेको छ, मैले किनेको स्टक बढेन, उसले किनेको स्टक बढ्यो, कहाँ पुग्यो भने टुप्पोमा पुगेको स्टकमा किन थाल्नुहुन्छ, यो बढ्न थाल्छ, त्यो घट्न थाल्छ। त्यही भएर सिस्टम स्ट्राटेजी डिसिप्लिनमा बस्नु भएको छ भने, प्याटर्नको आधारमा बाई गर्नु भएको छ भने टाइम लाग्ला, जान चाहिँ जान्छ है। फेक ब्रेकआउट र फेक ब्रेकआउट हो कि रियल ब्रेकआउट हो भने ब्रेकआउटमा बाई गर्ने होइन के, कहिले पनि ब्रेकआउटमै बाई गर्ने होइन, ब्रेकआउट पछि रिटेस्ट वेट गर्ने हो, रिटेस्ट पछि मात्रै माथि जान खोज्छ भने मात्रै बाई गर्ने हो। फेक ब्रेकआउट हो कि रियल ब्रेकआउट हो भन्ने एउटा म्याचिङहरूबाट पनि थाहा पाउँछौँ हामीले। साँझ 3 बजेपछि ब्रोकर फ्लोर सिटमा हेर्नुभयो भने सेम सेम कित्ता एउटा ब्रोकरबाट अर्कोमा म्याचिङ गरिरहेछ भने त्यो फेक ब्रेकआउट हुन सक्ने चान्सेस हुन्छ। अलिकति टिएमएसमा मार्केटमा हेऱ्यो भने पनि त्यो एरियामा बाई साइड सेल साइड उस्तो उस्तै कित्ता म्याचिङ गराउन खोजिरहेछ भने त्यो एरियाबाट अलिकति थाहा पाउन सक्छौँ। तर कन्फर्मेसन चाहिँ हामीलाई कहिले हुन्छ त, ब्रेकआउट पछि रिटेस्ट हुन्छ कि रिटेस्टमा पछि मात्रै माथि जान खोज्दाखेरि इन्ट्री गर्ने है, फेक ब्रेकआउटमा इन्ट्री गर्ने होइन। त्यो कुरा मैले हिजो पनि भनेको थिएँ। यसको इक्जाम्पल चाहिँ कहाँ छ त, पेन एन्ड प्याटर्न हेरौँ है त, यो एरियामा छ जस्तो देखिरहेछ। यसलाई भन्न मिल्छ है, हो यो चाहिँ हो। यसलाई चाहिँ तलतिर ब्रेकडाउन गरेको थियो, लिक्विडिटी लिदियो, क्विक माथि गइदियो, यस्तो भइदियो। लिक्विडिटी लिइदिन्छ भने प्याटर्नको लिक्विडिटी लिइदिन्छ भने चाहिँ पोजिटिभ हुन्छ है। यो एरियामा लिक्विडिटी लिँदाखेरि लो भोल्युम हुनु पऱ्यो, हाई भोल्युम हो भने चाहिँ करेक्सन हो। लिक्विडिटी चाहिँ हामीले स्मार्ट मनी कन्सेप्टमा पढ्छौँ पछि। यो चाहिँ पेन एन्ड प्याटर्नलाई ब्रेकडाउन त गर्यो, तर यो एरियामा लो भोल्युममा ब्रेक गरेको छ भने चाहिँ त्यो रिटेलरको कित्ता खोज्नलाई तल आएको है। यो एरियामा हाई भोल्युम थियो भने चाहिँ हामी डराउनु पर्थ्यो, यो एरियामा लो भोल्युम छ, हेर्नु त पहिलाभन्दा लो भोल्युम छ। यो चाहिँ के हो त, रिटेलरको कित्ता खोस्या हो।
यो एरियामा पेनेन्ट प्याटर्न बनेको थियो, यो माथि नै जाला भन्ने थियो रिटेलरलाई, ब्रेकडाउन गर्दै ओहो ब्रेकडाउन गर्यो अब त बेच्नुपर्छ भनेर रिटेलरले बेचिदिन्छ। यो एरियामा रिटेलरको सबै किता खाइदियो, त्यसपछि मार्केट माथि गयो। यो चाहिँ हामीले स्मार्ट मनी कन्सेप्टमा अलिकति मजाले सिक्छौँ लिक्विडिटीको कुराकानीहरू। अहिले चाहिँ पेनेन्ट प्याटर्न लिँदियो, तल डाउन साइड लिक्विडिटी लिन्छ भने त्यो एरियामा हामी इन्ट्री गर्न मिल्छ, त्यो चाहिँ हामीले पछि पढ्छौँ है। यो पेनेन्ट प्याटर्न ठिक छ, पेनेन्ट प्याटर्न पऱ्यो, डाउन साइड ब्रेक गर्यो, क्विक लिक्विडिटी लिदियो, हामी फेरि यो एरियामा इन्ट्रीको लागि हेर्न मिल्यो। इन्ट्री गऱ्यो, हाम्रो यहाँभन्दा तल स्टप लस हुन्छ, हाम्रो टार्गेट चाहिँ पहिलाको सप्लाई जोन यहाँसम्म मिनिमम टार्गेट हुन्छ, यो एरियासम्म टार्गेट राख्दाखेरि हाम्रो रिस्क रिवार्ड रेसियो मिल्छ कि मिल्दैन भनेर पनि हेर्न सक्छौँ है। यहाँ बाई गऱ्यो भने हामीलाई यहाँ स्टप लस हुन्छ, हाम्रो टार्गेट यहाँ हुन्छ, 2 भन्दा बढी आयो भने इन्ट्रीको लागि हेर्न मिल्यो, 5.39 आइरहेको छ, इन्ट्रीको लागि हेर्न मिल्छ है। यो टार्गेटहरू सेट गर्न हामीले यो प्याटर्न पढिसकेपछि सिक्छौँ, ठिक छ। पेनेन्ट प्याटर्न बुझ्नुभयो, bullish pennant pattern, bearish pennant pattern. जुन साइड युपिसिएल अपीमा छ भन्नुभएको छ, युपिसिएलमा अहिले यो भन्नुभएको भन्न मिल्छ, यसलाई पनि अझै यहाँबाट तान्यो भने चाहिँ बेटर होला, यहाँबाट गऱ्यो भने चाहिँ हुन्छ। ब्रेकआउट चाहिँ गर्नु पर्यो, ब्रेकआउट गरेको छैन है अझै, पेनेन्ट प्याटर्न हो तर ब्रेकआउट गरेको छ त छैन है। ब्रेकआउट चाहिँ जरुरी छ हामीलाई, अझै यो एरियामा केही टाइम अझै बसेर मात्रै ब्रेकआउट गर्न सक्ने चान्सेस पनि हुन्छ। कतातिर ब्रेकआउट गर्छ भन्ने हुन्छ है, माथितिर नै ब्रेकआउट गरिदियो भने चाहिँ यसरी माथितिर यो एरियामा केही टाइम खेल्न सक्छ, यसरी माथितिर ब्रेकआउट गरिदियो भने चाहिँ यसरी जान सक्ने चान्सेस हुन्छ। प्याटर्न चाहिँ बुलिस प्याटर्न बनाएको छ है, मिनिमम यसको हाइट बराबर चाहिँ हामीले टार्गेट राख्न सक्छौँ। कति टार्गेट राख्ने त भनेर चाहिँ यहाँ हेरौँ, यसलाई लिएर गएर टक्क माथि राखिदिने, यहाँ माथि लैसकेपछि टार्गेट कति हुने भयो त मिनिमम 445सम्मको टार्गेट राख्ने, यसलाई चाहिँ इन्ट्रीको लागि हेर्न सकिन्छ है। यसमा भोल्युमको कन्फर्मेसन पनि हेर्नु होला, यो एरियामा भोल्युम एमएमा गएर एभरेज भोल्युमभन्दा माथिको भोल्युम आएको छ कि छैन, ब्रेकआउट हुँदा भोल्युम आयो हाई हुनु पर्यो, रिटेस्ट हुँदा लो भोल्युम हुनु पर्यो, त्यसपछि माथि जान खोज्छ भने यो एरियामा मात्रै इन्ट्री गर्छौँ, केही फरक पर्दैन, हामीलाई कन्फर्मेसन भइसकेपछि मात्रै इन्ट्री गर्छौँ है। माथि बाई गरेर केही फरक पर्दैन, कन्फर्मेसन भइसकेपछि इन्ट्री गर्छौँ। यो एरियामा हामीलाई कति पर्सेन्ट गेन दियो त, हामीलाई बल्क क्वान्टिटीमै किन्यो भने, हामीलाई यो एरियामा किन्यौँ र यो एरियामा बेच्यौँ भने हामीलाई 16%को गेन दियो। 16%को गेन दिनु भनेको चाहिँ त्यो नर्मल कुरा होइन है, बल्क क्वान्टिटीमै किन्नेलाई 16% भनेको धेरै राम्रो रिटर्न हो, ठिक छ। अर्को अप्पीमा पनि छ, अप्पीमा पनि देखिन्छ। अब कुन साइड ब्रेक गर्छ त्यो चाहिँ इम्पोर्टेन्ट हुन्छ है। यो चाहिँ ब्रेक गरे रहेछ, फेक ब्रेकआउट, तर क्लोजिङ क्यान्डलले गर्न सकेको छैन। यसमा कतातिर ब्रेकआउट गर्छ त्यो चाहिँ इम्पोर्टेन्ट हुने भयो है। माथि ब्रेक गर्छ कि तल ब्रेक गर्छ, ब्रेक गरिसकेपछि मात्रै हामीले टार्गेटहरू इन्ट्रीको लागि हेर्छौँ। अहिले चाहिँ हामीले यो प्याटर्नको आधारमा इन्ट्रीको लागि हेर्दैनौँ। माथि ब्रेक गऱ्यो भने यति जान सक्ने चान्सेस भयो, तल ब्रेक गऱ्यो भने चाहिँ यति घट्न सक्ने चान्सेस भयो। अब कुन साइड ब्रेक गर्छ त्यो चाहिँ हेर्नुपर्ने हुन्छ है, ठिक छ, बुझ्नुभयो होइन? एनआरआइसीको भन्नु मिल्छ भन्नुभएको छ। एनआरआइसीको यो बेरिस पेनेन्ट प्याटर्न होइन है, बेरिस पेनेन्ट प्याटर्न होइन, यो बेरिस प्याटर्न चाहिँ बनाएको हो, पेनेन्ट चाहिँ होइन। अब चाहिँ हामीले अर्को प्याटर्न छ फलिङ वेज प्याटर्न भनेर है। यसको होमवर्कहरू गरेर पठाउनु होला, जबसम्म होमवर्क गर्नुहुन्न तबसम्म बुझ्नुहुन्न। फलिङ वेज प्याटर्न भनेको चाहिँ बुलिस प्याटर्न होला कि बेरिस प्याटर्न होला भन्नु त? फलिङ नाम चाहिँ फलिङ बेरिस, सबैले भन्नु त, सबैले बेरिस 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 भन्नुभएको छ, होइन है, बेरिस प्याटर्न होइन। फलिङ वेज प्याटर्न भनेको बुलिस प्याटर्न हो, राइजिङ वेज प्याटर्न भनेको बेरिस प्याटर्न हो है। नाम सुन्दाखेरि फलिङ भनेपछि करेक्सन घट्छ जस्तो सुनिन्छ, तर अपोजिट है। फलिङ वेज प्याटर्न भनेको बुलिस प्याटर्न हो, राइजिङ वेज प्याटर्न भनेको बेरिस प्याटर्न हो।
यस्तो हुन्छ है फलिङ वेज प्याटर्न, यस्तो टाइपको हुन्छ। अब यसमा मार्केट घटेर माथिदेखि तल आइरहेको हुन्छ, यसरी मार्केट घटेर तल आइरहेको हुन्छ। अब फेरि माथि जान्छ, फेरि यो एरियामा के हुन्छ त भन्दा डिमान्ड मार्केटमा पहिलाको लोतिर आयो, अब किन्नुपर्छ भनेर किन्छन्। फेरि के गर्छन् त पहिलाको हाईभन्दा माथि जाँदैन, अब बेच्नुपर्छ भनेर बेच्छन्। फेरि के गर्छन् त पहिलाको लोभन्दा पनि तल आयो, अब किन्नुपर्छ भनेर किन्छन्। फेरि अब पहिलाको हाईभन्दा नजिक जाँदैन, त्यस्तो राम्रो सेटअप छैन भनेर बेच्छन्। फेरि यही गर्दै चलिरहेको हुन्छ। अब के गर्छ त भन्दाखेरि फाइनल्ली ब्रेकआउट नगरी सुखै छैन। के गर्छ, ब्रेकआउट हुन्छ, रिटेस्ट हुन्छ, ब्रेकआउटमा हाई भोल्युम, रिटेस्टमा लो भोल्युम, त्यसपछि यसरी माथि जान सक्ने चान्सेस हुन्छ है। यो जोडिन पनि पाउँछ है, जोडिन पनि पाउँछ, यसरी जोडिन पनि पाउँछ। र यस्तो टाइपको प्याटर्नलाई चाहिँ हामीले फलिङ वेज प्याटर्न भन्छौँ। यो बुलिस प्याटर्न हो है, नोट गरेर राख्नु होला। यस्तो प्याटर्नहरू बुलिस प्याटर्न हो। ब्रेकआउटमा कहिल्यै पनि बाई गर्दैनौँ, ब्रेकआउटमा फेक ब्रेकआउट हुन सक्ने चान्सेस हुन्छ। यो एरियामा हामीले कहिल्यै बाई गर्दैनौँ। ब्रेकआउट पछि रिटेस्ट हुन्छ, यहाँ रिटेस्ट पछि माथि जान खोज्छौँ भने यो एरियामा बाई गर्छौँ। स्टप लस चाहिँ हामीले यही एरियाको बिलो क्लोज भयो भने चाहिँ स्टप लस राख्छौँ। 2 देखि 5% भन्दा तल हामीले गयो भने निस्किन्छौँ। यो एरियामा क्यान्डल चाहिँ इन्स्टिट्युसनल ह्यामर टाइपको क्यान्डल बनाएको छ, त्यस्तो त्यस्तो क्यान्डल छ भने त्यही क्यान्डलको लो बिलो क्लोज भयो भने चाहिँ स्टप लस गर्छौँ है। फलिङ वेज प्याटर्न भनेको बुलिस प्याटर्न हो। यसको इक्जाम्पल हेरौँ। यो एरियामा पनि होला, यो एरियामा देखिन्छ है। फलिङ वेज प्याटर्न बन्छ भने चाहिँ मार्केटमा मिनिमम त्यसको हाइट बराबर चाहिँ जान्छ मार्केट। तपाईँहरूलाई म ट्रेन्ड लाइन सपोर्ट रेसिस्टेन्टमा धेरै प्र्याक्टिस गर्नु भने किन हो त? अब चाहिँ हामीलाई सबै चाहिने भनेको त्यही मात्रै हो। फलिङ वेज प्याटर्न हो यो, फलिङ वेज प्याटर्न हो कि होइन? म्यासेज गर्नु त, फलिङ वेज प्याटर्न हो। यसको हाइट बराबर जान सक्ने चान्सेस भयो हो भन्नुभएको छ। यसको हाइट बराबर मिनिमम यो एरियामा हाइटमा पुग्ने बित्तिकै एक्जिट गर्छौँ त गर्दैनौँ। एक्जिटको लागि हामीले इन्डिकेटरमा गएर आरएसआई भनेर लगाउँछौँ। यो सिक्छौँ है हामीले, पछि पनि सिक्छौँ। अहिले अलिकति सर्टकटमा भने यहाँनिर गएर स्टाइल भनेर आउँछ। स्टाइलको तलपट्टि स्मुथ एमए भनेर छ। यसले सेल दिइसकेपछि मात्रै हामी सेल गर्छौँ। यसले सेल कहाँ दियो त? यहाँनिर सेल दियो। यहाँनिर सेल दिइसकेपछि टार्गेट त पुगिसकेको छ। टार्गेट पुगिसकेपछि डाइरेक्ट एक्जिट गर्दैनौँ। यसले यो स्ट्राटेजीले यहाँ माथिदेखि तल क्रस गरिसकेपछि सेल गर्छौँ। कहाँ क्रस गरेको छ त भन्दा यहाँनिर टुप्पोमै क्रस गरेको छ है। यहाँनिर चाहिँ हामीले सेल गर्छौँ। हामीले कति पर्सेन्टको गेन दियो त? हामीले ब्रेकआउट भयो, रिटेस्ट भयो, त्यसपछि बाई गऱ्यौँ। ब्रेकआउट रिटेस्ट सबै भइसकेपछि यो एरियामा हरियो क्यान्डलमै बाई गऱ्यौँ। कति पर्सेन्टको गेन दियो त हामीलाई? 30% गेन दियो है। 30% गेन दियो। एकदम पावरफुल स्ट्राटेजी हो है यो, ध्यान दिनु होला। फलिङ वेज स्ट्राटेजी भनेको धेरै पावरफुल हो। म ब्याक टेस्टिङ गरेर शिवमहरूमा हेर्नु होला, फलिङ वेज स्ट्राटेजी बनिसकेपछि कति पर्सेन्ट गेन दिएको थियो। भोलि चाहिँ होमवर्कमा सबैले पठाउनु होला। 3200 नेप्से हुँदाखेरि 1Hमा शिवममा फलिङ वेज प्याटर्न मात्रै हेरेर हेर्नु होला कति पर्सेन्ट गेन दिएको रहेछ। होमवर्क चाहिँ तपाईँहरूलाई त्यही भयो है। अझै दुई चारवटा म फलिङ वेजको स्ट्राटेजी देखाउँछु। फलिङ वेज प्याटर्न शिवममा धेरै बनाएको छ फलिङ वेज प्याटर्न। यसमा कति पर्सेन्ट गेन दिएर रहेछ तपाईँहरूले हेरेर पठाउने है त भोलि मलाई। यो एरियामा लिक्विडिटी पनि ल्याएर रहेछ। फलिङ वेज प्याटर्न हो कि होइन यो? अलिक कन्फ्युज भन्नुभएको छ, क्वेसन सोध्नु न कन्फ्युज भयो भने। यसको हाइट बराबर जान सक्ने चान्सेस भयो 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 मिनिमम हाइट बराबर। अब हाम्रो स्ट्राटेजी के हो त? आरएसआई स्मुथ एमए इन्डिकेटरमा गएर आरएसआई भनेर टाइप गर्ने, आरएसआईमा क्लिक गर्ने, यहाँनिर गएर सेटिङमा गएर स्मुथ एमएलाई इनेबल गरिदिने। कहाँ सेल दियो? टार्गेट त पुगिसक्यो, सेल कहाँ दियो त? यहाँनिर सेल दियो। यसले त माथिदेखि तल क्रस गरिसकेपछि हामी एक्जिटको लागि हेर्छौँ। यहाँनिर सेल दियो, कहाँ सेल दियो त? यहाँनिर सेल दियो। यहाँनिर सेल दिइसकेपछि हामी के गर्छौँ त? सेल दिइसकेपछि जहाँ सेल दियो त्यहीँ सेल गर्छौँ। कहाँ सेल दियो? यहाँ सेल दिएर रहेछ है। सेल दिइसकेपछि सेल गर्छौँ, किनभने माथि गएको छ केही फरक पर्दैन। सेल स्ट्राटेजीले सेल दियो भने सेल गरेँ माथि गयो भनेर पछुताउने काम गर्दैनौँ।
त्यो एरियामा स्मार्ट मनीले पनि टुप्पोमै बेच्दै आउँदैन। रिटेल, हामी त अब रिटेलर हो, स्मार्ट मनीले त डिमान्ड जोनमा किन्न सक्दैन, सप्लाई जोनमा बेच्न सक्दैन। हामी त रिटेलर हो, हामीले बिचको र्याली नै खाने हो। अब यो एरियामा हामीलाई कति पर्सेन्ट गेन दियो त? यो एरियामा बाई गरेका थियौँ, यो एरियामा सेल गऱ्यौँ भने हामीलाई कति पर्सेन्ट गेन दियो? हामीलाई यो एरियामा पनि लगभग लगभग 34-35% गेन दिएर रहेछ है। यो स्ट्राटेजी भनेको डाउन ट्रेन्डमा पनि नेप्से घट्दाखेरि पनि यसले यति राम्रो गेन दिएको छ यो स्ट्राटेजीले। यो एरियामा पनि त्यो स्ट्राटेजी देखिन्छ। चाहिँ त्यो प्र्याक्टिस चाहिँ तपाईँहरूले गर्नु पऱ्यो है। दुई तिनवटा मैले देखाएँ, शिवममै गर्नु होला, भोलि सबैले प्र्याक्टिस गरेर पठाउनु है। बाईको लागि यसैको आधारमा पनि बाई गर्न सक्नुहुन्छ, यही स्ट्राटेजीले बाई दिइसकेपछि बाई गर्न सक्नुहुन्छ। लस दिएछ भने त्यो एरियामा लस पनि लेख्नु होला, कुनै कुनै बेला लस पनि दिया होला, स्टप लस पनि हिट भयो होला, 2-4% स्टप लस हिट हुनु नर्मल कुरा हो, तर 30-30% 60% त गेन दिइसक्यो। एउटामा 30, एउटामा कति 35 कति पर्सेन्ट दियो, 60-70% गेन दियो। यो एरियामा पनि त्यो प्याटर्न देखिन्छ। ब्रेकआउट गरेपछि यसको हाइट बराबर टार्गेट पनि मिट भएको छ, कति पर्सेन्ट गेन दिएको छ यो एरियामा हामीलाई, कति पर्सेन्ट गेन दिएको छ यो एरियामा पनि हामीलाई 53% गेन दिएको छ। यो एरियामा स्ट्राटेजिकल सेल दिइसकेपछि हामी सेल गर्छौँ, माथिदेखि तल क्रस गरिसकेपछि सेल गर्छौँ, बाईको लागि तलदेखि माथि बाई क्रस गरिसकेपछि बाई गर्छौँ, यही स्ट्राटेजीको आधारमा। ठिक छ। म्यासेज गर्नुभएको छ, के भन्नुभएको छ? म एकछिनमा अनम्युट गरिदिन्छु अनि सोध्नु है, नोट गरेर राख्नु होला क्वेसनहरू। यो चाहिँ फलिङ वेजको इक्जाम्पल भइहाल्यो। अब चाहिँ राइजिङ वेजमा जाउँ। शिवममै भोलि हजुरहरूले प्र्याक्टिस गर्नु होला, कति पर्सेन्ट गेन दिएर रहेछ यो स्ट्राटेजीले मात्रै है। फलिङ वेज स्ट्राटेजी कति पर्सेन्ट गेन दिएको छ यहाँ सुरुबाट हेर्नु होला, सुरुबाट नै हेर्नु होला। शिवममा डेलीमा भन्दा पनि वान एचमा हेर्नु होला है। ट्रेडरहरूले वान एचमा हेर्ने, वान एच चार्टमा जाने, जहाँदेखि चार्ट छ त्यहीँदेखि सुरु गर्ने र कति पर्सेन्ट गेन दिएको छ त्यो चाहिँ गरेर पठाउने। यहाँदेखि चार्ट रहेछ, यहीँदेखि सुरु गर्नु होला, जहाँदेखि वान एचमा चार्ट आइरहेको छ त्यहीँदेखि सुरु गर्नु होला। Rising wedge pattern हेरौँ। ठिक छ, म आफै नै बनाउँछु पिडिएफमा कता छ। राइजिङ वेज प्याटर्न भने कुन प्याटर्न होला, बुलिस होला कि बेरिस होला? अन्त मैले भनिसकेँ, यस्तो टाइपको प्याटर्न हुन्छ है राइजिङ वेज प्याटर्न भनेको। यसको मिनिङ चाहिँ के हुन्छ त भन्दाखेरि अब कता ब्रेकडाउन हुन सक्ने चान्सेस हुन्छ है। अब यो एरियाबाट मार्केट बढेर माथि गइरहेछ, फेरि यही सपोर्टमा आयो, माथि गयो, सपोर्टमा आयो, रेसिस्टेन्टमा गयो, सपोर्टमा आयो, रेसिस्टेन्टमा गयो। अब के गर्छ त फाइनली ब्रेक डाउन अथवा ब्रेकआउट नगरी सुखै छैन। यो एरियामा ब्रेकडाउन गर्यो, ब्रेकडाउन गर्छ भने चाहिँ के हुन्छ त यसको हाइट बराबर चाहिँ करेक्सनको चान्सेस हुन्छ। यो राइजिङ वेज प्याटर्न हो, यसको हाइट बराबरको करेक्सनको चान्सेस हुन्छ। यति चाहिँ मार्केट घट्छ है। यसको नाम चाहिँ लेखिदिउँ, यसको नाम चाहिँ के हो त राइजिङ वेज प्याटर्न हो है। यो चाहिँ बेरिस प्याटर्न हो। यो प्याटर्न बन्छ र भने ब्रेकडाउन हुन्छ, ब्रेकडाउनमा हाई भोल्युम, रिटेस्टमा लो भोल्युम अथवा ब्रेकडाउन गरिदिन्छ, रिटेस्ट गर्छ भने यो एरियामा चाहिँ हामी एक्जिटको लागि हेर्छौँ है। मार्केटमा अब दम छैन, अब मार्केट घट्नेवाला छ भन्ने हुन्छ है। यसको इक्जाम्पल हेरौँ। डाउ थ्योरीले काम नगरेको जस्तो देखिन्छ भन्नुभएको छ। प्याटर्न ब्रेकडाउन भयो भने चाहिँ त्यो काम गर्दैन है। डाउ थ्योरीको रुल चाहिँ काम नगर्ने चाहिँ हुँदैन, प्याटर्नमा चाहिँ ब्रेकडाउन गऱ्यो भने चाहिँ काम गर्दैन, ब्रेकडाउन हुनु भएन। यो ब्रेकडाउन गऱ्यो नि त, हायरै हायर लो हायरै हायर लो थियो नि, त्यसलाई नै ब्रेकडाउन गरिदियो नि त। यो एरियामा हायर लो भने यो होला, यसलाई नै ब्रेकडाउन गरिसकेपछि त कामै गरेन नि। सबैले काम गर्छ, स्ट्राटेजीले काम नगर्ने भन्ने चाहिँ हुँदैन। इक्जाम्पल हेरौँ राइजिङ वेजको। राइजिङ वेज अहिले भर्खरै नेप्सेमा थियो सायद, 1H मा होला, हेरौँ। यो एरियामा पनि राइजिङ वेज प्याटर्न रहेछ है। प्र्याक्टिस गर्दै जाँदा भेट्नुहुन्छ है। अहिले चाहिँ अलिकति गाह्रो गाह्रो लाग्यो होला, पछि पछि चाहिँ देख्ने बित्तिकै थाहा हुन्छ। राइजिङ वेज प्याटर्न हो है। ब्रेकडाउन गर्यो, रिटेस्ट गर्यो, त्यसपछि यसको हाइट बराबर करेक्सन भयो कि भएन त्यो पनि हेरौँ। यसको हाइट बराबरको करेक्सनको चान्सेस हुन्छ है। राइजिङ वेज प्याटर्न बनायो भने यसको हाइट बराबरको करेक्सनको चान्सेस हुन्छ। हाइट बराबरको करेक्सन भएको छ, त्यसपछि रिएकुमुलेसन भएर फेरि माथि गएको छ। अब फेरि यहाँ पनि राइजिङ वेज प्याटर्न बनाएको छ है। यो एरियामा हेर्नुहुन्छ भने यहाँदेखि यो पनि राइजिङ वेज टाइपको प्याटर्न बनाएको छ है। माथिको लिक्विडिटी ल्याएको छ। यो लिक्विडिटी लिनु भनेको पोजिटिभ कुरा होइन, यो प्याटर्नकै लिक्विडिटी ल्याएको छ र पहिलाको सप्लाई जोनको पनि लिक्विडिटी ल्याएको छ है। पहिलाको सप्लाई जोनको यो एरियाको लिक्विडिटी ल्याएको छ। यो भनेको चाहिँ पोजिटिभ कुरा होइन है। यो एरियामा पहिलाको के थियो त सप्लाई जोन, यो एरियाबाट रिजेक्सन खाएको थियो, तर के गर्यो त यो एरियामा लिक्विडिटी लिदियो, रिटेलरलाई ट्र्याप गर्यो भनेको है। यस्तो हुन्छ भने चाहिँ मार्केटमा करेक्सन हुन्छ। राइजिङ वेज प्याटर्न लिक्विडिटी ल्याएको छ, रिटेलरलाई ट्र्याप गरेको छ, बाई साइड लिक्विडिटी लिएको भन्छौँ। यसको हाइट बराबर मिनिमम करेक्सनको चान्सेस भयो। अब मार्केट घटेर कहाँसम्म आउला त भन्दाखेरि हामीसँग रुम छ यो एरियासम्म। यो एरियामा हामीसँग इम्ब्यालेन्स छ, यो इम्ब्यालेन्ससम्म मिनिमम आउन सक्ने चान्सेस भयो। यो एरियाबाट एउटा राम्रो पुल ब्याक दिएको छ। अब पुल ब्याक दिँदै गर्दाखेरि अब यो एरिया 2690 नै जाला भन्दा पनि यो एउटा यो एरियासम्म हेर्न सक्यो, 2650-60 यो एरियासम्म एउटा जान सक्ने चान्सेस भयो है त मार्केटले। अहिलेलाई यही एरियासम्म टार्गेट राखौँ, धेरै माथि टार्गेट नराखौँ। मार्केट बढ्दै गर्दा भोल्युम बढ्न सकेको छैन। भोल्युम बढ्यो भने चाहिँ हामी पोजिटिभ हुन सक्छौँ। 7-8 अर्ब प्लसको भोल्युम आयो भने, भोल्युम आउँदैन भने चाहिँ हामी त्यति धेरै पोजिटिभ हुनुपर्ने जस्तो सिनारियो अहिले देखिरहेको छैन है। अहिलेलाई यो 2650-60सम्मको टार्गेट राख्न सक्नुहुन्छ। यसलाई ब्रेक गऱ्यो भने चाहिँ 2690सम्मको जान सक्ने चान्सेस हुन्छ है। भोल्युम बढेको छैन, भोल्युम नबढ्दासम्म त्यति धेरै पोजिटिभ हुनु पर्दैन है। ठिक छ। राइजिङ वेज प्याटर्न पनि बुझ्नुभयो। राइजिङ वेज प्याटर्न र फलिङ वेज प्याटर्नको इक्जाम्पल पनि भयो। भोलि होमवर्क गरेर पठाउनु होला। अब चाहिँ हामीले भोलि हामीसँग प्याटर्न त अरू पनि छ, अलिकति स्टप लसहरू टार्गेट भने भोलि चाहिँ हामी टार्गेटहरू सेट गर्न सिकौँला है त। ठिक छ, यहाँसम्म बुझ्नु भएको छ? एसेन्डिङ ट्रायङ्गुलर प्याटर्नतिर जाँदा हुन्छ, सर्वोत्तममा भन्नुभएको छ, अर्कोमा जाँदा हुन्छ भन्नुभएको छ। नबुझेको रेकर्डेड भिडियोलाई रिपिट गरेर हेऱ्यो भने बुझिन्छ। हो, राइजिङ वेज टाइपको प्याटर्न बनाएको छ, ब्रेकडाउन गरेको छ भने त्यसको हाइट बराबर घट्न सक्ने चान्सेस हुन्छ है, भन्न मिल्छ एकदम मजाले। ब्रेकडाउन गरिदिएको छ, रिटेस्ट गरेर तल आउन सक्ने चान्सेस छ है त। अर्को प्याटर्न चाहिँ हामीले के पढ्छौँ त भन्दा एसेन्डिङ ट्रायङ्गुलर प्याटर्न है। यो भनेको चाहिँ बुलिस प्याटर्न, एकदम पावरफुल प्याटर्न हो है। यो विकलाई लिन पाइयो, विकलाई लिन मिल्छ। नोट गर्नु भएको छ नि हजुरहरूले सबै अहिलेसम्म पढाएको। यसमा के हुन्छ त भन्दा एउटा सिधा लाइन चाहिँ 180 डिग्री हुन्छ है, एकदम सिधा हुन्छ। यस्तो पनि हुँदैन, एकदम सिधा हुन्छ है, यस्तो पनि हुँदैन, सिधा हुन्छ।
तलको चाहिँ के हुन्छ त माथि माथि हुन्छ है। तलको चाहिँ के हुन्छ त भन्दा माथि माथि हुन्छ। जस्तै इक्जाम्पलको लागि यस्तो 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 टाइपको हुन्छ है। यसलाई चाहिँ बरु कलर चेन्ज गरिदिउँ, यस्तो टाइपको हुन्छ। मार्केट अब तलबाट बढेर माथि आइरहेछ, तलबाट बढेर माथि आइरहेछ भने यो एरियामा यो सप्लाई जोन सपोर्ट, पहिलाको सपोर्टभन्दा माथि, पहिलाको सपोर्टभन्दा माथि के हुन्छ त पहिलाको सपोर्टभन्दा माथिबाटै फर्किरहेको हुन्छ है। पहिलाको सपोर्टभन्दा माथि बारम्बार कुनै पनि सपोर्ट अथवा रेसिस्टेन्टलाई प्राइसले हिट गर्छ, प्राइस ठोक्किन्छ भने फाइनल्ली ब्रेकआउट नगरी सुखै छैन। यो चाहिँ बुलिस प्याटर्न हो है। डिमान्ड जोनमा यस्तो प्याटर्न बन्छ भने यसको टार्गेट चाहिँ मिनिमम यसको हाइट बराबर चाहिँ टार्गेट हुन्छ। यो बुलिस प्याटर्न हो र एकदम पावरफुल प्याटर्न पनि हो है। यसलाई चाहिँ हामीले ascending triangular pattern, bullish pattern भन्छौँ है। यो एरियामा चाहिँ के हुन्छ त भन्दाखेरि सपोर्टहरू माथि माथि सर्दै जान्छ, रेसिस्टेन्स चाहिँ सेम हुन्छ है। अब कुनै पनि रेसिस्टेन्स होस् अथवा सपोर्ट होस्, प्राइस बारम्बार ठोक्किन्छ भने फाइनल्ली ब्रेकआउट नगरी सुखै छैन। कुनै पनि वाललाई हामीले ह्यामरले बारम्बार हान्छौँ भने त्यो वाल भत्किन्छ नै। सपोर्ट होस् अथवा रेसिस्टेन्स होस्, बारम्बार प्राइस ठोक्किन्छ भने त्यसलाई फाइनल्ली ब्रेकआउट नगरी सुखै छैन। यो एरियामा एसेन्डिङ वेमा चाहिँ के हुन्छ त प्राइसहरू माथितिर गइरहेको हुन्छ, फाइनल्ली रेसिस्टेन्स जोनलाई ब्रेक गर्छ भने ब्रेकआउट हुन्छ, रिटेस्ट हुन्छ, त्यसपछि हामी बाईको लागि हेर्न सक्छौँ। यो एरियामा सपोर्ट रेसिस्टेन्सको आधारमा चाहिँ यो एरियामा बाई गर्न मिल्यो। ब्रेकआउट ट्रेडिङ गर्नेले चाहिँ यो रेसिस्टेन्स लाइन ब्रेक गरिसकेपछि रिटेस्ट हुन्छ, त्यसपछि यो एरियामा बाई गर्न मिल्यो है। सपोर्ट रेसिस्टेन्समा बाई गर्नेले चाहिँ यहाँ बाई गर्ने, यहाँ सेल गर्ने, यहाँ बाई गर्ने, यहाँ सेल गर्ने, यहाँ बाई गर्ने, यहाँ सेल गर्ने। अब ब्रेकआउट ट्रेडिङ गर्ने अथवा यहाँ बाई गरेको छु र ब्रेकआउट गर्यो, अब ब्रेकआउट गरिसकेपछि धेरै माथि जान्छ भनेर होल्ड गर्नुभएको छ भने ब्रेकआउट हुन्छ, रिटेस्ट हुन्छ, रिटेस्ट गरेर तल नै गयो भने चाहिँ यहाँ निस्किनु पर्यो, तल गएन भने फेरि यहाँ इन्ट्रीको लागि हेर्न मिल्यो। हाम्रो स्टप लस चाहिँ यही क्यान्डलको लो बिलो क्लोज भयो भने स्टप लस हुन्छ। टार्गेट चाहिँ कि त टार्गेट मिट हुनु पर्यो कि त स्टप लस। जबसम्म टार्गेट मिट हुँदैन तबसम्म हामी निस्किँदैनौँ, कि त स्टप लस हिट भयो भने निस्किन्छौँ, कि त टार्गेट पुगिसकेपछि मैले सिकाइहालेँ आरएसआई स्मुथ एमएहरूले सेल दियोस् अथवा सुपर 10 10/2ले सेल दियो भने निस्किन्छौँ सप्लाई जोन अथवा टार्गेट पुगिसकेपछि है। यसलाई चाहिँ हामीले एसेन्डिङ ट्रायङ्गुलर प्याटर्न भन्छौँ। जस्तै इक्जाम्पलको लागि फाइनान्स सेक्टरमा र्याली आएको थियो, यत्तिकै फाइनान्स सेक्टरमा र्याली आएको थिएन है। विकली चार्टमा हेर्न पनि सक्नुहुन्छ, मिड टर्म लङ टर्मलाई हेर्ने हो भने विकलीमा हेर्दा बेटर हुन्छ। फाइनान्स सेक्टरमा र्याली आउनुको कारण प्याटर्नै एसेन्डिङ ट्रायङ्गुलर प्याटर्न बनेको थियो है। टेक्निकल एनालाइसिस जानेकोले फाइनान्स सेक्टरमा र्याली आउँदैछ भन्ने कुरा पहिले नै थाहा पाइसकेको थियो। यो प्याटर्न यत्तिकै बन्या हुँदैन है। यो प्याटर्न भर्खरै मैले पढाएको एसेन्डिङ ट्रायङ्गुलर प्याटर्न हो कि होइन भन्नु त? भर्खरै मैले भनेको एसेन्डिङ ट्रायङ्गुलर प्याटर्न हो कि होइन? यसलाई कलर चेन्जै गरिदिउँ ल। एसेन्डिङ ट्रायङ्गुलर प्याटर्न हो, ब्रेकआउट गरेको छ, विकलीमै रातो क्यान्डलले रिटेस्ट पनि गरेको छ, डेलीमै रिटेस्ट हेर्नु होला। रिटेस्ट गरेपछि कति जाने भयो त माथि? मिनिमम यसको हाइट बराबर जाने भयो। हाइट बराबर गइसकेपछि हामी निस्किन्छौँ त डाइरेक्ट निस्किँदैनौँ। हाम्रो स्ट्राटेजीले सेल दियो भने मात्रै निस्किन्छौँ। स्ट्राटेजीले कहिले सेल दिएको छ त भनेर हेर्ने, तर सानो टाइम फ्रेममा वा डेलीमा हेर्दा बेटर हुन्छ है। यो चाहिँ सेलको लागि चाहिँ डेलीमा जान्छौँ हामी, डेली अथवा वान एचमा। विकलीमै चाहिँ यहाँनिर सेल गराएको छ, यहाँनिर सेल गराएको छ हामीलाई। विकलीमा पनि हामीलाई माथि नै सेल गराएको छ, यो एरियामा सेल गराएको छ है। विकलीमा पनि माथि नै सेल गराएको छ, डेलीमा अझै माथि सेल गराएको हुन्छ। यो एरियामा हामीलाई कति पर्सेन्ट गेन दियो? धेरै राम्रो गेन दिएको छ। यहाँ बाई गरेको र यहाँ सेल गर्दाखेरि कति पर्सेन्ट गेन दियो? 87%को गेन दिएको छ। यही प्याटर्नको आधारमा बाई गर्नेहरूलाई दिएन त राम्रो गेन। अर्को इक्जाम्पल हेर्नुहुन्छ भने डेभलपमेन्ट ब्याङ्क पनि हेर्न सक्नुहुन्छ। डेभलपमेन्ट ब्याङ्कमा पनि सेम थियो, डेभलपमेन्ट ब्याङ्क पनि त्यत्तिकै बढ्या हो त, टार्गेट पनि मिट गरिसकेको छ। एसेन्डिङ ट्रायङ्गुलर प्याटर्न हो कि होइन? यो भर्खरै मैले पढाएको प्याटर्न डेभलपमेन्ट ब्याङ्कमा हो कि होइन? रिटेस्ट चाहिँ डेलीमा गरे होला, उसमा विकलीमा देखिएन, डेलीमा रिटेस्ट गरेको छ है, हेर्नु होला। एसेन्डिङ ट्रायङ्गुलर प्याटर्न, यसको हाइट बराबर टार्गेट गयो, टार्गेट पुग्यो कि पुगेन? यसको हाइट बराबर मिनिमम जान सक्ने चान्सेस भयो है, मिनिमम।
यो एरियामा हाम्रो स्ट्राटेजी आरएसआई स्मुथ एमएहरूले सेल दिइसकेपछि निस्किन पायौँ, अथवा यो एरियामा के गरेको छ, लिक्विडिटी ल्याएको छ, रिटेलरले ट्र्याप गरेको छ, पहिलाको सप्लाई जोनभन्दा माथि जान नसक्नु, ट्र्याप भएको छ। यो एरियामा पनि के भएको छ त, पहिलाको सप्लाई जोनभन्दा माथि जान सकेको छैन, यो एरियामा रिटेलरलाई ट्र्याप गरेको छ, रिटेलरकोलाई के गरिरहेको छ त, किनाएको छ, आफू चाहिँ निस्किएको छ स्मार्ट मनी है। त्यसरी बुझ्दा भयो। यो एरियामा ट्र्यापिङ भएको छ, ट्र्यापिङ देखिसकेपछि हामी यो एरियामा निस्किन सक्छौँ। यो एरियामा ट्र्यापिङ देखिसकेपछि हामी निस्किन्छौँ है। ट्र्यापिङ भएको कुराकानी हामीले एसएमसीमा पढ्छौँ। अब पहिलाकै सप्लाई जोनभन्दा पनि माथि गएको छ, अनि के गरिरहेको छ त, यस्तो हुनु भनेको चाहिँ नेगेटिभ हो है। पहिलाको सप्लाई जोनभन्दा माथि जानु, क्लोजिङ क्यान्डलले ब्रेक गर्न नसक्नु, यो एरियामा लिक्विडिटी स्विप गर्नु, यो एरियामा हेर्नुहुन्छ भने बिग भोल्युम आइरहेको हुन्छ। पहिलाको सप्लाई जोन ब्रेक गर्दाखेरि के हुन्छ त, अब त अल टाइम हाई ब्रेक गर्यो, धेरै माथि जान्छ भने रिटेलरहरूले बाई गर्छ। त्यो एरियामा के गर्छ त, स्मार्ट मनीले सेल गरिदिन्छ। भोल्युम पनि लगाएर हेर्न सक्नुहुन्छ, बिग भोल्युम आइरहेको हुन्छ सप्लाई जोनको आसपासमा है। यो एरियामा बिग भोल्युम, यो एरियामा बिग भोल्युम बेच्यो चाहिँ कसले त, किन्ने त स्मार्ट मनी। यही एरियामा किने अब स्मार्ट मनीले, यो एरियामा गएर स्मार्ट मनीले किन्छ त, किन्दैन। यो एरियामा बिग भोल्युम आइदियो, बिग भोल्युम आउँदै गर्दाखेरि बाई चाहिँ कसले गर्यो, त्यो चाहिँ सबैभन्दा इम्पोर्टेन्ट कुरा हो है। सबैभन्दा ध्यान दिनुपर्ने कुरा के हो त, सप्लाई जोन ब्रेक पनि भएको छ, क्लोजिङ क्यान्डलले ब्रेक पनि गर्न सकेको छैन, तल चाहिँ के छ त, बिग भोल्युम आइरहेको छ। यो एरियामा बाई गर्ने, यो एरियामा मजाले एकुमुलेसन गर्ने स्मार्ट मनी, 2 वर्ष लगाएर एकुमुलेसन गर्ने स्मार्ट मनी, अब बढाउँदै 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 लिएर गयो, पहिलाको सप्लाई जोनभन्दा माथि लिएर गयो। यो एरियामा के गर्यो त, ट्र्याप गर्यो, त्यसपछि के गर्यो त, बिग भोल्युम, त्यसपछि मार्केट करेक्सन भएको छ है। जहिले पनि सप्लाई जोन ब्रेक हुँदाखेरि ब्रेकआउटमा बिग भोल्युम छ र लिक्विडिटी स्विप गरेको छ, इन सुटिङ स्टार टाइपको क्यान्डल भनौँ, त्यस्तो टाइपको क्यान्डल बनाएको छ, प्रिभियस क्यान्डलको लिक्विडिटी ल्याएको छ अथवा सप्लाई जोनको लिक्विडिटी ल्याएको छ भने त्यो एरियामा चाहिँ अलर्ट हुनु पर्यो। हामी स्ट्राटेजीले सेल दियो भने सेल गर्ने, अथवा one candle strategy shooting star टाइपको क्यान्डल बनाएको छ भने त्यही क्यान्डलको लो बिलो क्लोज भयो भने निस्किने, अथवा आरएसआई स्मुथ एमए स्ट्राटेजी त्यो त्यही स्ट्राटेजीले सेल दियो भने निस्किदिने, अथवा लिक्विडिटी ल्याएको छ रिटेलरले ट्र्याप गरेको छ भने बिग भोल्युम आइरहेको छ भने त्यो एरियामा डाइरेक्ट निस्किँदा पनि खासै फरक पर्दैन, त्यो हामीले एसएमसीमा पढ्छौँ है। यहाँसम्म क्लियर? अहिले क्लियरली कुन प्याटर्न बनाइरहेछ भन्नुभएको छ, अहिले त्यस्तो राम्रो केही पनि सेटअप देखिरहेको छैन है। विकलीमा डेलीमा हेरौँ एकचोटि, डेलीमा पनि अब यो एरियामा अलिअलि एकुमुलेसन हुन खोजिरहेको जस्तो देखिन्छ, त्यस्तो राम्रो र्याली नै आउने टाइपको एकुमुलेसन देखिरहेको छैन। अलिअलि पुल ब्याकहरू आउला, अल टाइम हाई ब्रेक गरेर जाने टाइपको एकुमुलेसन देखिँदैन है। यसमा पनि नबढेको 300-400 400-500को हेर्न सक्नुहुन्छ, बढेको टुप्पामा पुगेको नहेर्नु होला। यति गरौँ आजलाई। डिसेन्डिङ ट्रायङ्गुलर प्याटर्न पनि पढौँ, अझ एउटा रहेछ, छिट भ्याइन्छ होला। एलबिबिएल एसएटिबिएल भन्नुभएको छ। एलबिबिएल चाहिँ हामीले 430देखि 450मा ग्रुपमा बाई पनि गराएको थियौँ, हजुरहरू हुनुहुन्थ्यो हुनुहुन्थेन, राम्रो प्रफिट पनि छ। डिसेन्डिङ ट्रायङ्गुलर प्याटर्न भनेको चाहिँ के हो त भन्दाखेरि तलको लाइन चाहिँ स्ट्रेट हुन्छ, सिधा हुन्छ, माथिको लाइन चाहिँ के हुन्छ त भन्दा यस्तो टाइपको हुन्छ। यो चाहिँ के हो त, डिसेन्डिङ ट्रायङ्गुलर प्याटर्न हो है। यो चाहिँ बेरिस प्याटर्न हो। यो चाहिँ डिसेन्डिङ ट्रायङ्गुलर प्याटर्न भनेको बेरिस प्याटर्न हो। यो चाहिँ तलतिर नै ब्रेकडाउन गरिदियो भने चाहिँ मार्केट के हुन्छ त, तलै जान सक्ने चान्सेस हुन्छ है। यो एरियाबाट के हुन्छ त, तल आउँछ, फेरि रेसिस्टेन्स जोन चाहिँ माथि, रेसिस्टेन्स जोन चाहिँ पहिलाको भन्दा तल तल सर्दै जान्छ, सप्लाई जोन चाहिँ तल तल सर्दै जान्छ। अब के गर्छ त, फाइनली ब्रेकडाउन नगरी अथवा ब्रेकआउट नगरी सुकै छैन। ब्रेकआउट गरिदियो भने चाहिँ पोजिटिभ हुने, ब्रेकडाउन गऱ्यो भने चाहिँ नेगेटिभ हुने है। ब्रेकडाउन गऱ्यो भने चाहिँ यो एरियामा हामी बाइक गर्दैनौँ, बाइक गरेका छौँ भने पनि निस्किन्छौँ है। यो चाहिँ डिसेन्डिङ ट्रायङ्गुलर प्याटर्न हो है। यस्तो टाइपको प्याटर्न बन्छ भने चाहिँ हामीले के भन्छौँ त्यसलाई, डिसेन्डिङ ट्रायङ्गुलर। मार्केट बढेर माथि गएर बनेको छ भने पनि यो चाहिँ के हो त, मार्केट घट्छ अब भन्छ है। यस्तो प्याटर्नहरूले मार्केट बढेर माथि गएर बनिरहेछ भने चाहिँ यो चाहिँ बेरिस प्याटर्न। यसरी मार्केट बढेर माथि गएर बनिरहेछ भने चाहिँ बेरिस प्याटर्न हो, मार्केट अब घट्छ भन्छ यो प्याटर्नले। यसको इक्जाम्पल चाहिँ केमा होला, इक्जाम्पल कुनमा छ? गुगलको इक्जाम्पल हेरौँ है त, कुनमा छ यादै भएन। एलबिबिएलमा छ भन्नुभएको छ, एलबिबिएल डेली कहाँनिर भन्नु त, डेट भन्नु त, यो भन्नुभएको, यो अहिलेको भन्नुभयो। यो चाहिँ डिमान्ड जोनमा बन्या भएर चाहिँ यो सप्लाई जोनमा बन्या भए चाहिँ यो बेरिस प्याटर्न हो। अब यो कतातिर ब्रेकआउट गर्छ त्यो चाहिँ पावरफुल हुने भए। माथि नै ब्रेकआउट गर्यो भने चाहिँ माथि जान सक्ने चान्सेस भयो, ब्रेक गरिसकेको रहेछ है, अब चाहिँ माथि जान सक्ने चान्सेस भयो। यसलाई डिसेन्डिङ ट्रायङ्गुलर प्याटर्न भन्न मिल्यो, तर यो चाहिँ माथितिर ब्रेकआउट गरेको छ, माथि नै ब्रेक गर्यो भने चाहिँ माथि नै जान सक्ने चान्सेस भयो। यो बढेर माथि सप्लाई जोनमा बनायो भए चाहिँ यो बेरिस प्याटर्न हो। अब यसलाई माथि ब्रेक गरिसकेपछि बुलिस प्याटर्न भयो है, यसको हाइट बराबर यो जान सक्ने चान्सेस भयो, 540सम्म जान सक्ने चान्सेस भयो है त। यो एरियामा हाम्रो ब्रेकआउट छ, भोल्युम छ, भोल्युम पनि हेर्नु होला, भोल्युम पनि छ, सबै कुरा छ भने हामीलाई कन्फर्मेसन भयो। भोल्युम ब्रेकआउटमा फेक ब्रेकआउट हो कि रियल ब्रेकआउट हो चाहिँ भोलि थाहा हुन्छ है। रिटेस्ट पछि मात्रै इन्ट्री गर्दा बेटर हुन्छ। ब्रेकआउट गरेको छ, यसरी रिटेस्ट गरिदिन्छ, त्यसपछि बल्ल यसरी जान सक्ने चान्सेस हुन्छ है। रिटेस्ट पनि हुनु जरुरी छ, रिटेस्ट भएपछि मात्रै हामीले यो एरियामा हेर्छौँ। ब्रेकआउटमा हाई भोल्युम छ, ठिक छ, रिटेस्टमा लो भोल्युम, त्यसपछि यो एरियामा इन्ट्रीको लागि हेर्न मिल्यो है, यो एरियामा इन्ट्रीको लागि हेर्न मिल्यो। डिसेन्डिङ ट्रायङ्गुलर प्याटर्नको पनि इक्जाम्पल भेटिहाल्यौँ है। हजुरहरूले 10वटा खोजेर पठाउनु होला, ठिक छ। आजलाई क्लास चाहिँ यति नै गरौँ, फेरि धेरै होला। क्वेसनहरू छ भने म्यासेजै गर्नु, अनम्युट गऱ्यो भने फेरि हजुरहरूले बोलेर म्युट गरिदिनुहुन्न, भिडियोमा एकदम डिस्टर्ब आयो क्या। पछि चाहिँ अनम्युट गरौँला, हजुरहरूले क्वेसनहरू नोट गरेर राख्नु होला। एसएटिपिएल भन्नुभएको छ, एसएटिपिएल त्यो पनि हेरौँ। एसएटिपिएलमा एसेन्डिङ ट्रायङ्गुलर प्याटर्न होइन है, यो डिसेन्डिङ ट्रायङ्गुलर प्याटर्न होइन। यो चाहिँ ट्रेन लाइनको लिक्विडिटी ल्याएको छ, लिक्विडिटी ल्याएर रहेछ है। यो चाहिँ ट्रेन लाइनको लिक्विडिटी लिनु भनेको चाहिँ पावरफुल हो है। डब्लुएम ब्याङ्कमा चाहिँ सेटअप राम्रो बनाएर रहेछ आज, यो चाहिँ पावरफुल हो है। लिक्विडिटी ल्याएको छ, सेटअप राम्रो छ। हामीले सायद एसएटिपिएल पनि ग्रुपमा बाई गराएको जस्तो लाग्छ, कतिमा गराएको थियौँ याद भएन मलाई। बाई गर्नुभएको थियो भने हजुरहरूसँग प्रोफिटै होला। त्यति धेरै त बढाएर रहन्छ, 9 पोइन्टले मात्रै बढाएर रहेछ। एसजिएचसी भन्नुभएको छ, जेबिबिएलमा हेरिदिनु न भन्नुभएको छ, एसजिएचसी के छ। बाईको लागि चाहिँ अलिकति रिस्की होला है, बाईको लागि अलिकति रिस्की होला। यो एरिया नजिकै सप्लाई जोन छ, किनभने हाम्रो रिस्क रिवार्ड रेसियो मिल्दैन भने हामी इन्ट्री गर्दैनौँ। यो एरियामा मार्केटले रिजेक्सन खान सक्ने चान्सेस छ। यो एरियाभन्दा ब्रेक गरेर माथि नै गयो भने हेरौँला, नभए भने यो एरियामा रिजेक्सन खान्छ, यो एरियामा रिस्क रिवार्ड रेसियो मिल्दैन, इन्ट्रीको लागि हेर्न मिल्दैन। स्टक पो सोध्न थाल्नुभयो त, जेबिबिएल भन्नुभएको छ। जेबिबिएल ठिकै छ, जेबिबिएल हेर्न सक्नुहुन्छ। जेबिबिएल चाहिँ पोजिटिभै भएर रहेछ है यो एरियामा, सबै यो एरियादेखि यहाँसम्म चाहिँ पोजिटिभ। यो बढ्ने नै हो भने चाहिँ यो एरियाभन्दा माथि नै सस्टेन हुन्छ भने चाहिँ हामी पोजिटिभ हुन सक्छौँ। यो विक चाहिँ सबभन्दा माथि 336भन्दा माथि सस्टेन गऱ्यो भने चाहिँ हामी पोजिटिभ हुन सक्छौँ। सेटअप त्यस्तो नराम्रो सेटअप छैन है, सेटअप राम्रै छ। सिन्धु भन्नुभएको छ। ल अब दुई तिनवटा क्वेसन मात्रै लिन्छु है त म, धेरै लिँदिनँ। सिन्धुमा पुल ब्याकहरू मात्रै आउन सक्छ, त्यस्तो अब ब्रेक गरेर अल टाइम हाई ब्रेक गरेर जान सक्ने लङ टर्मलाई चाहिँ नहेर्नु होला। अब पुल ब्याकहरू आउन सक्छ, धेरै माथि टार्गेट चाहिँ नराख्नु होला। अहिलेलाई 793सम्म एउटा फर्स्ट टार्गेट राख्न सक्नुहुन्छ है, 793सम्मको मात्रै टार्गेट राख्न सक्नुहुन्छ। स्टप लस हिट भयो भने निस्किनु होला। 608 बिलो क्लोज भयो भने चाहिँ हजुरले फाल्नै पर्ने हुन्छ।
रात्रिमा फलिङ वेज प्याटर्न बनाएको हो भन्नुभएको छ। यस्तो यस्तो क्वेसन सोध्नुभयो भने बरु अलिक खुसी लाग्छ। माथिदेखि नै भन्नुभयो कि कहाँदेखि? माथिदेखि हेऱ्यौँ भने हुनसक्छ। हो भन्न मिल्छ है, फलिङ वेज प्याटर्न भन्न मिल्छ। ब्रेकआउट गरेको छैन, ब्रेकआउट गऱ्यो भने चाहिँ चान्सेस हुन्छ यसको हाइट बराबर जान सक्ने फलिङ वेज प्याटर्न हो है। रातिमा भएको प्याटर्न भन्नुभएको छ, पेनेन्ट प्याटर्न होइन है, रातिमा भएको प्याटर्न होइन त्यो। अब हामीले यसमा कतिसम्म बाई गर्न सक्छौँ त सर भन्नुभएको छ एलबिबिएलमा। एलबिबिएल 460तिर आयो भने बाई गर्न मिल्छ। ल भोलि सबैले होमवर्क गरेर पठाउनु होला। होमवर्क चाहिँ हजुरहरूको चेक प्रत्येक सरले गरिराख्नु भएको हुन्छ, कहाँ मिलेको छ कहाँ मिलेको छैन, के छ कसो छ भनेर। कप एन्ड ह्यान्डल हो राधिको भन्नुभएको छ। यस्तो टुप्पोमा गएर कप एन्ड ह्यान्डल हुन्छ त? कप एन्ड ह्यान्डल डिमान्ड जोनमा हुन्छ, टुप्पोमा गएर हुँदैन है। बढ्यो भने पनि सेलिङ मुभ हो, selling move. Cup and handle जस्तो यो एरियामा बनाएको थियो, ब्रेक गरेको छ, नेकलाइन छैन, केही पनि छैन, होइन भन्न मिल्दैन। ल आजलाई यति नै गरौँ है त, धेरै भयो हजुरहरूलाई गाह्रो हुन्छ फेरि, अप्ठ्यारो छ प्याटर्नहरू खोज्नु पर्यो, खोजेर प्र्याक्टिस गरिहाल्नु, भर्खरै प्र्याक्टिस गरेर तुरुन्तै पठाइहाल्नुहोस्। भोलि दिनभरिमा हेरेर होमवर्क हेरेर फेरि हामी अगाडि प्लस क्लास गरौँला है त। गुड नाइट सबैजनालाई।